दर्शक महानुभावहरू नमस्कार। आजको कार्यक्रम खोजी खोजीको यो अङ्कमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ धरमपुर खानेपानी आयोजनाको संस्थाको कार्यालय रहेको छ। यो उत्तरतर्फको ट्याङ्की चाहिँ खानेपानीको ट्याङ्की हो। शुक्रबार राति 7:30 बजीसम्म यही खानेपानी आयोजना संस्थानका हेरालु ढोकामा तालचा लाएर जाँदा खानेपानी संस्थाको कार्यालयको ट्रान्सफर्मर थियो। त्यही दिन राति ट्रान्सफर्मरभित्रको कोइल चोरी हुँदा खानेपानी संस्थालाई 10 लाख रुपियाँभन्दा बढीको क्षति भएको छ। जुन खबर झापाको वृत्तावनबाट प्रकाशन हुँदै आइरहेको पूर्वाञ्चल दैनिकको केही दिन अगाडिको समाचारमा झापाको झिलझिलेका सञ्चारकर्मी विनोद सापकोटाले लेख्नु भएको छ। दर्शक महानुभावहरू, यतातर्फ चाहिँ कमल खोला रहेको छ। हामी तपाईँलाई आज बिल्कुल कार्यक्रम मैले जे देखेमा कविताहरूबाट मनोरञ्जन दिने कोसिस गर्नेछु। त्योभन्दा अगाडि निहालेर हेर्दा चाहिँ यस्तो देखिएको छ। सबैजनाले भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र च्यानल नजिकै रहेको बेल आइकनलाई अल गरिदिनु होला र कमेन्टमा प्रतिक्रिया दिन नबिर्सिनु होला। हाम्रो देश नेपाल जलस्रोतको धनी देश, जुन देशमा असङ्ख्य खोला नालाहरू रहेका छन्, जहाँ आजभोलि कहिलेकाहीँ लोडसेडिङ हुने गर्दछ। यति बेला लोडसेडिङ चाहिँ खानेपानी पुग्न नपाएर धरमपुर स्थानीय वार्ड नम्बर 1 शिवस्तासीका जनतालाई पनि परेको छ। किनकि केही दिन अगाडि मात्र यहाँ ट्रान्सफर्मरभित्रको कोइल हराएको छ र खानेपानी यति बेला सुचारू छैन। यसतर्फ राज्यका निकायको समयमै गम्भीर ध्यानाकर्षण हुने हो कि खानेपानी संस्था कार्यालयभित्र हेरालुको सङ्ख्या बढाउने हो कि सिसी क्यामेराको जडान गर्ने हो कि र खानेपानी संस्थाको हाताभित्र सरसफाइका कार्यक्रम गर्ने हो कि, यसतर्फ पनि स्थानीय सरकार वार्ड नम्बर 1 को कार्यालय, शिवस्ताक्षी नगरपालिका ब्याना झापा योजना आयोगको कार्यालय, त्यसै गरी प्रदेश सरकारको ध्यानाकर्षण र नेपाल सरकारको खानेपानी तथा आपूर्ति मन्त्रालयको पनि यसतर्फ नजर र दृष्टिकोण जान आवश्यक रहेको छ। हाम्रा सार्वजनिक सम्पत्तिहरू टेलिफोनको तार पछाडि खानेपानी संस्थानका टेलिफोनका ट्रान्सफर्मरभित्रका कोइलहरू हराउँदै गइरहेको छ। देशमा शान्ति सुरक्षाको नाममा सेना, प्रहरी र सशस्त्र प्रहरीहरू छन्। सरकारले यो क्षेत्रलाई कर्फ्यू लगाएर भए पनि सार्वजनिक सम्पत्तिको सुरक्षा गरोस्, यो हरेक जनताले अपेक्षा राखेका छन्। आउनुहोस्, म भूमिका धेरै नमानिकन आज कार्यक्रम खोजी खोजीमा यसो निहालेर हेर्दैछु। यहाँ यति बेला दक्षिणतर्फ जनताको तटबन्धनको कार्यक्रम भइरहेको छ, जुन कार्यक्रमले जनताका जग्गा जमिनहरूलाई असार साउनको भेलबाढीबाट वञ्चित गराउनका लागि सङ्घीय सरकारबाट बजेट छुट्टिएको यो बजेटबाट काम अगाडि बढिरहेको छ। आउनुहोस्, म भूमिकालाई धेरै निर्वाह नगरिकन आज कार्यक्रम खोजी खोजीलाई म कविताबाट अगाडि बढाउनेछु र म यतातर्फ पनि देखाउन चाहन्छु र म यो तटबन्धनको शिरमा जाँदैछु जहाँ उकालो डिल रहेको छ। यताबाट हेर्न खोज्छु म त्यही खोलाको डिलबाट, यतापट्टि हेर्छु म त्यही ठुला ठुला खोलाहरू, टाँडी खोला, कन्काई खोला, बिरिङ खोला लगायतका देशका ठुला साना खोलाबाट असार साउनको भेलबाढीमा बाढीले बगाउँदै आएका ढुङ्गाहरू जनताको तटबन्धन नामक कार्यक्रममा प्रयोग गरिएको छ। अब यहाँ यो जहाँ म टेकिरहेको छु यो क्षेत्र सबैतिर मुनि ढुङ्गा ओछ्याइएको छ, यतातर्फ कमल खोला रहेको छ। आउनुहोस्, भूमिका निर्वाह नगरिकन म उकालो चढ्नेछु। अब यहाँ देख्न सक्नुहुन्छ म ढुङ्गाको जाली समाउँदै समाउँदै जालीभित्रका छिन्द्राहरूमा हात समाउँदै समाउँदै अगाडि बढ्दैछु। आज कार्यक्रम खोजी खोजी या मैले जे देखेँ। केही पाउन केही गुमाउनै पर्छ, केही पाउन केही गुमाउनै पर्छ। यतातर्फ देख्छु त म, यतातर्फ देख्छु त म बाँस रङकाठका बिरुवाहरू भेट्छु। दक्षिणतिर देख्छु त म मान्छेहरू उभिएको देख्छु। यही खोलामा हेर्छु त म ढुङ्गाको गाह्रो जालीको परे गरेर लाउँदै गरेको देख्छु। त्यसैले एक कोस टाढाबाट कमल खोलामा आइपुग्दा आज एउटा कविता भन्छु, किनकि म जनताको नसा नसामा, जनताको रगत रगतमा, जनताका गाउँ कुना काप्चाका समस्यालाई खोतलिरहेको हुन्छु। जहाँ चर्को घाम र प्रचण्ड गर्मीमा पानीको प्यास मेट्नलाई हजारौँ उपभोक्ता, लाखौँ जनताहरू खानेपानी घरमा आइरहँदा खुसी थिए। खाने नपाउने किच्चकहरूले, मध्यरातमा काम गर्नका अल्छीहरूले, जसले सिके काम उसैले ट्रान्सफर्मरभित्रका कोइल र लिक्विडहरू चोरी गरे। जहाँ सिसी क्यामेरा भइदिएको भए आज त्यो अनुहार चिनिने थियो कि राज्यले पहिचान गर्ने थियो कि। 3-4 दिन बितिसकेछ। तालिम प्राप्त कुकुर ल्याउने हो कि सुरक्षा व्यवस्था कडा बनाउने हो कि अनुसन्धान त गर्नु पर्यो। चोर पत्ता लगाउन त्यति सजिलो छैन। तैपनि धरमपुर खानेपानी आयोजना यति बेला सञ्चालनविहीन बनेको छ। म भूमिका नभनिकन आजको कार्यक्रम खोजी खोजी मैले जे देखेमा म कवितालाई अगाडि बढाउनेछु। मैले अगाडि नै भनिसकेको छु, आज म तपाईँलाई कविताबाट मनोरञ्जन दिनेछु। म निहालेर हेर्दैछु, उत्तरबाट हावा बहेर आउँदैछ। मध्य घाम र प्रचण्ड गर्मी सँगसँगै समय अगाडि चलिरहेको छ। यो समयले हामीलाई पर्खँदैन, समयको घडीको काँटा पनि देखिँदैन। त्यो समय त यो समय हो, प्रकृतिको समयको घडी हो, जुन ब्याट्री बिना चलिरहेको छ। तपाईँ समय सँगसँगै चल्न सक्नु भएन भने भोलि समयले तपाईँलाई पर्खिँदैन। समयले कसैलाई पर्खिँदैन, समय हेर्दा देखिँदैन। हिजो त रात परेको थियो, बिहान रात बितेपछि घाम झुल्कियो। घाम झुल्किनुभन्दा अगाडि कुखुरा कराए, बाख्राहरू कराए, उज्यालो हुने बेलामा के के कराए, के के कराए, निन्द्रामा बिउजेर हेर्दा त तपाईँहरू उज्यालो भएको थाहै भएन। मेसिनरी औजारले कोट्याउँदैछ ढुङ्गा लाउनका लागि, जालीभित्र ढुङ्गा मिलाएर राख्नका लागि, जनताको खेतबारी सुरक्षित गर्नका लागि। चर्को घाम र प्रचण्ड गर्मी यहाँदेखि हेर्दा नजिकै देखिने त्यो तराईको चुली क्षेत्रहरू हिँडेर जाने हो भने घन्टौँ लाग्छ। कतै वन जङ्गल क्षेत्रमा जङ्गली हात्ती आएको छ कि जनताले असुरक्षाको महसुस गरेको छ। रवि नपुग्ने ठाउँमा भन्छन् कवि पुग्छन्, रवि नपुग्ने ठाउँमा भन्छन् कवि पुग्छन्। त्यो कविता लेख्नलाई मसँग कलम समाइरहने समय छैन, जुन समय समय सँगसँगै हामी पनि चल्नुपर्ने हुन्छ। समयका ढोकाहरू तपाईँले आँखा च्यातेर निहालेर हेरिरहँदा पनि तपाईँले देख्न सक्नुहुन्न, जबकि तपाईँले समयको सदुपयोग त्यो तरिकाले गर्नुपर्छ। यदि समयलाई मानिसले पर्खनुपर्छ, तर समयले मानिसलाई कहिले पर्खँदैन। यो समय हो, त्यसैले चलिरहन्छ। यो समय हो, चलिरहन्छ। तपाईँले लगाएको घडीको ब्याट्री सकेपछि समयका काँटाहरू रोकिन सक्छ, तर यो प्रकृतिको समय कहिले सकिँदैन। हाम्रा जिजू बाजे हजुरबाजेहरूले भन्ने गर्थे, त्यति बेला सत्ययुगको समय थियो, एक सेउली समय थियो। कुखुरा भालेको डाकमा हिँडेको एउटा बटुवा 12 बजे पछाडि त्यो उसले बोकेको स्याउली सुक्यो। त्यति बेला घडीको समय थिएन। अनि त्यति बेला जनताले अनुमान गर्थे, एक सेउली समय 12 बज्यो, दिन र रातको बिचको समय भयो, मध्याह्नको समय भयो, त्यस्तो समय थियो। थोरै जनसङ्ख्या, स्वच्छ हावापानी, रोगहरू पनि त्यति धेरै लाग्दैन थियो। जनसङ्ख्या बढ्दै गयो, विनाश हुँदै गयो, वातावरण मासिँदै गयो। आज भयो भयो के भयो, यति बेला असारको महिना तटबन्धन जाली, ढुङ्गाको जाली सङ्घीय सरकारबाट बजेट आउँदा यहाँ काम यस्तो भयो। देखेको सपना पुरा हुनलाई तपाईँको सिरानीमा पैसाको भारी हुनुपर्छ। जुन सपना पुरा हुनलाई पैसाले पनि मान्छेको आइडिया र नलेज नपुगिरहेको हुनसक्छ। जुन समय प्रकृतिको समय। दर्शक महानुभावहरू, यो वसन्त ऋतु सकिसकेको छ, हेमन्त वसन्त ऋतुको समय सकिसकेको छ। त्यसैले वसन्त ऋतु पछाडिको अर्को ऋतुको समय सुरु भइसकेको छ। आज असार महिनाको 2 गते हामी झापाको शिवस्ताक्षी नगरपालिकाबाट पारिपट्टि कमल खोलाको डेलोमा उभिएर आज कार्यक्रम तयार पारेका छौँ। आउनुहोस्, आज कार्यक्रममा म अब एउटा कविता, आज कार्यक्रम खोजी खोजी मैले जे देखेँ जे भने पनि मान्छेले नभनेको के नै छ र, टाल्न मिल्थ्यो भने गाईबस्तुकै गोबरले मुख टाल्दिन हुन्थ्यो, तर त्यसो गर्न अलिक नमिल्दो रहेछ। हरियो वन नेपालको धन यो, हरियो वन नेपालको धन यो हामीले पढेका थियौँ। अझै यहाँ रुख बिरुवा रोप्न सके, खोलाले बगाउँदै ल्याएको बालुवालाई रुखका जराले समाउन सके, यो खोलो अझै जड बलियो हुन्थ्यो कि। मानु खाएर मुरी उब्जाउने दिन नजिकै आउँदैछ। कहिले झुक्क्याइ झुक्क्याइ पानी पर्छ, कहिले दिउँसो पर्छ त कहिले बिहान, कहिले राति त कहिले दिउँसै। यो समय सूर्यको रापिलो किरणमा पनि भिटामिन डी पाइन्छ। जुन भिटामिन डी नपाएर तपाईँका नानी बाबुहरूको घाँटी मुनि झुन्डिरहेको गलगाँड होला। त्यसैले सावधान र होसियार जनताको तटबन्धन कार्यक्रम यहाँ जारी छ। यो हरेक वर्ष आउने गर्छ, जनताका समस्या नसकिन्जेलसम्म, होइन त? कन्काई खोलामा, बिरिङ खोलामा, मावा खोलामा लगायतका खोलै खोलामा आज ढुङ्गाको छाप्रो, त्यही ढुङ्गाको छाप्रोमा तारको जाली लगाएर बन्दैछ जनताको तटबन्धन कार्यक्रम। दर्शक महानुभावहरू, आजको कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ? आजको कार्यक्रममा हामी यति बेला अन्तिम अन्तिममा आएका छौँ र यो कार्यक्रम जाँदा जाँदैमा हामी यसरी निहालेर हेर्दैछौँ र हामी कार्यक्रमको अन्त्य अन्त्यमा निहालेर हेर्दैछौँ र हामी तपाईँलाई एउटा गजल सुनाउनेछौँ आजको कार्यक्रममा। तिमीले सिरानी लाएर मध्यरातमा सुत्दा देखेको सपना विपनामा बिउजिएर झल्यास हेर्दा त अहो सपना, अहो सपना, त्यो देखेको सपना कहिले पुरा हुने हो? सपना कहिले पुरा हुँदैन। जुन सपना पुरा हुनका लागि कडा मेहनत र परिश्रम गर्नुपर्छ, जनताको हितमा काम गर्नुपर्छ, गरिब र दिनदुखीको सेवा गर्नुपर्छ अनि हरियो वन नेपालको धन जोगाउन यहाँ हरेक बस्तीका ढोकाहरूमा नयाँ सुनौलो बिहानी हुनुपर्छ। खोलाको किनारमा धार परिवर्तन हुँदै हरेक वर्ष बाढी पहिरो आउँदै गर्दा पानीले खोलाले धार परिवर्तन गर्दै जान्छ। 12 वर्ष पछाडि पनि खोलो फर्कन्छ भन्थे, तर निन्द्रामा देखेको सपना पुरा हुन पनि त्यहाँ ठुलो पैसा हुनुपर्छ। तराईको चुरे, मधेसको जङ्गल चुली भन्न सक्छौँ। यो चुलाचुली इलाम र झापाको संयुक्त पनि हुन सक्छ। एक हातले चुट्की बज्दैन, एक हातले ताली बज्दैन। त्यसैले हरेक व्यक्तिले हरेक अवस्थामा समयको ख्याल गर्न आवश्यक र जरुरी रहेको छ भन्दै दर्शक महानुभावहरू, हामी तपाईँलाई जानी नजानी आज कार्यक्रम खोजी खोजी या मैले जे देखेँ आज कार्यक्रममा केही रचनाहरूबाट हामीले कार्यक्रमलाई अगाडि बढाउने कोसिस गरेका थियौँ। हवस् त, आज चाहिँ सोमबार झापाको शिवस्ताक्षीको एउटा अभिन्न बजार झिलझिले, जहाँ झिलझिलेमा यति बेला बजार लागिरहेको छ। स्वस्थ रहनुहोला, व्यस्त हुनुहोला।
समयका पलहरूलाई अवश्य पनि सुरक्षित गर्दै समयमा गर्नुपर्ने काम समयमै गर्नुहोला। यो सुन्दर दृश्य र हरियाली वातावरणसँगै तपाईँहरू माझबाट छुट्टिएर जाने मन त थिएन, तर समयले हामीलाई बिदाका सङ्केतहरू गरिरहेको छ। अवश्य स्वस्थ रहनुहोला, व्यस्त हुनुहोला भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता बिदा हुनुभन्दा अगाडि यो भिडियोलाई बढीभन्दा बढी सेयर गर्न नबिर्सिनु होला भन्दै आजको यो बसाइबाट म कार्यक्रम प्रस्तुता नारायण शिवकोटी युट्युब च्यानलबाट बिदा हुन चाहन्छु। आगामी अङ्कका रोचक कुराकानी र प्रसङ्गमा हाम्रो भेटघाट हुनेछ भन्दै आजको यो बसाइबाट यतिमै ओझेल हुन चाहन्छु। तपाईँको समय शुभ रहोस्।